अब अलिकति समावेशीको बारेमा प्रश्न चिन्ह खडा भएको छ। अहिलेको बेला त्यस्तो अलि त्यस्तो देखिन्छ। अब यसको प्रश्न चिन्ह खडा हुने कुरा अब यहाँ नियतहरू कति छन् त्यतातिर नजाउँ। अब यो कतिको फ्रुटफुल भयो, अहिलेसम्म हामीले अभ्यास गऱ्यौँ समावेशिताको, जुन मोडलमा अभ्यास गऱ्यौँ, जुन पैमानमा अभ्यास गऱ्यौँ र त्यसको परिणाम कस्तो आयो। अब त्यो परिणाम हेर्दा आवश्यक छ कि छैन भन्ने क्वेसन गर्ने ठाउँमा चाहिँ पुर्यायो, यतिखेर पुगेको छ। यद्यपि फेरि समावेशीको मोडलहरू होला, तर यो खोसिने विषय चाहिँ सम्भव छैन नेपालमा। मोडलहरू अलि अप्ठ्यारो मोडल होलान्, तर म आयोगलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो अब यति हाम्रा सङ्ख्या छन्, यति छन्, यो पनि ठिकै छ। अब कस्तो मोडल अपनाउँदा बेस हुन्छ, संविधान साँच्चीकै संशोधन भयो भनेदेखि के हो त मधेसी आयोगको चाहिँ प्रस्ताव के छ?
मधेसी समुदायमा अति रूढिवादी परम्परा छ, छन् त अन्य ठाउँमा पनि छ, अन्य समुदाय पनि छ, हिमाल पहाड तिर पनि छ, नभएको होइन, तर अत्यन्तै बढी छ। यो कसरी चाहिँ यसलाई न्यूनीकरण गर्दै जाने त्यस्ता किसिमका कार्यक्रमहरू कतिको गर्नुभएको छ र त्यहाँ काम गर्दाखेरि कतिको समस्या यहाँहरूमा आएको छ। अब जस्तै सबैभन्दा ठुलो कुरो त दाइजो, तिलक दाइजो भन्ने छ नि, अब त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ? यहाँहरूको संवैधानिक आयोग भएको कारणले नेपाल सरकारलाई यहाँहरूले चाहिँ सुझाव दिन पनि सक्नुहुन्छ, सिफारिस गर्न सक्नुहुन्छ। हामीमा पनि र राजनीति गर्ने ठुल्ठुला नेताहरूको र संवैधानिक आयोगभित्रकै पदाधिकारी या कर्मचारीहरू र अन्य ठुल्ठुला कर्मचारीहरूले आफैबाट सुरु गर्ने कुराहरू यहाँहरूले सुरुवात गर्नुभयो भने धेरै हदसम्म हिंसाका तीहरू अलि अन्त्य हुन सक्छन्, हिंसा अन्त्य हुन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको यो क्षेत्राधिकारभित्र चाहिँ यो उसमा झमा मधेसी समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा त्यसको समुदायको सशक्तिकरणको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा छ होइन। यी पनि एउटा के हो भने विकास हो भन्ने लाग्छ। तर तपाईँहरूले यसबाट पनि के प्रोफिट लिनुभयो, तपाईँहरूले कुन ठाउँमा के कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो के समस्या, त्यहाँको के समस्या थियो होइन, त्यो समुदायमा के समस्या थियो र तपाईँहरूले आइडेन्टिटी के फाइनल गरेर तपाईँहरूले चाहिँ भनौँ त्यसको चाहिँ के आयो त नतिजा, राम्रो अथवा नराम्रो नतिजाहरू के आयो भन्न चाहन्छु म। किनभने हामी चाहिँ ठुलो मात्रै हामीले कार्य गर्नुपर्छ भन्ने होइन, सानातिना जस्तै हाम्रो नेपाल सरकारहरूले वडादेखि हरेक कुराहरू चाहिँ नेपाल सरकारको सेवा सुविधाहरू प्रवाह गरेको छ, चाहे चाहिँ राम्रो होस् चाहे नराम्रो होस्। जस्तै पोलियो थोपाका कुराहरू पनि भयो होइन, एउटा चाहिँ बाल विवाहका कुराहरूदेखि लिएर एउटा चाहिँ जन्मदर्ताका कुराहरू पनि लिएको छ। यी कुराहरू हामीले यो समावेशी के अरे हाम्रो यो चाहिँ तपाईँहरूको यो आयोगले त्यहाँ गर्यो कि गरेन, भन्यो कि भनेन।